जय मसीह मण्डली विश्वासी मित्रहरू, प्रभु येशूको महिमा होस्। तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ। यो प्रार्थना पुरा सुन्नुहोस् अनि तपाईहरू सबैजनालाई परमेश्वरले स्वस्थ, आरोग्यता, निको, चङ्गाई र भला गर्नुभएको होस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँ जिउँदो, जीवित, अनुग्रहकारी तपाईँ हुनुहुन्छ प्रभु येशू। न त तपाईँ परमेश्वरलाई चिहानले छेक्यो, न त तपाईँ परमेश्वरलाई मृत्युले रोक्यो। ओ प्रभु येशू, आँधी बेहरीले पनि, समुद्रका छालहरूले पनि प्रभु येशू तपाईँको हप्की सुन्दछ। महान प्रभु येशू, आज यसै गरिकन यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई, यो प्रार्थना सुन्दै गर्नुभएको आफन्तलाई, यो प्रार्थना सुनिराख्नु भएको इष्टमित्रहरूलाई तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस्, आरोग्यता राख्नुहोस्। प्रभु येशू, तपाईँ परमेश्वरको नाउँमा हामीले यो प्रार्थना सुन्नुभएको व्यक्तिहरूको शिरदेखि पाउसम्म शरीरभित्र रगत र नसाहरूमा लुकेर बसेको अन्धकारका शक्तिहरूलाई, अन्धकारले हालेको खराबी आत्माहरूलाई येशू तपाईँको रगतद्वारा म हकार्दछु। महिमाको परमेश्वर, आशिष र अनुग्रहको परमेश्वर, निको र चङ्गाई गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हे मेरो यहोवा, अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ, आदि र अन्त्य पनि तपाईँ हुनुहुन्छ, बाटो र सत्य जीवन पनि तपाईँ हुनुहुन्छ। ओ प्रभु येशू, आज यसै घडी यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई तपाईँ परमेश्वरको नाउँमा शान्ति, सुरक्षा, आशिष, भला, कृपा, अनुग्रहमा राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। महान परमेश्वर, दुष्टबाट बचाउनुहोस्, शैतानका चाल र बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। येशू तपाईँलाई धन्यवाद। यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई तपाईँ परमेश्वरले कुनै कुराको घटी कमी नराख्नुहोस्। यहोवा तपाईँलाई धन्यवाद चढाउँदछु। महान प्रभु येशू, तपाईँ उचालिनुहोस् अनि हामी घट्दछौँ। तपाईँको राज्य आओस्। तपाईँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो र भन्नुभयो, पृथ्वीमा फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ। हालेलुया। प्रभु, यो तपाईँको आशिष, तपाईँको अनुग्रह हरेक व्यक्तिको मानसपटल र जीवनमा निरन्तर रहिरहोस्। शैतानका अन्धकारका बन्धनबाट छुटकारा दिनुहोस्, स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु येशू। धन्यवाद। यो प्रार्थना जसले सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले आफ्नो दाहिने हातको बाहुलीमा निगाहका साथ राख्नुहोस् भनिकन आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।